नमस्ते, म स्टेकहोल्डर सिक्किमको टुरिज्म व्यवसायमा छु र आज चाहिँ हैन यस्तो रस आवर्समा अहिले सिजन हो नि त है, कति वर्षौँ पर्खिनुपर्छ एउटा पर्टिकुलर सिजनको लागि र म यो भिडियोमा आउनै पऱ्यो क्या। यस्तो सिजनहरूमा हामीले खाना पनि ढङ्गले खानु पाउँदैन स्टेकहोल्डर्सले, एन्टायर सिक्किममै हुन्छ नि। तर अहिले जुन चाहिँ सस्टेनेबल टुरिज्म डेभलपमेन्ट फन्ड भनेर 50 रुपियाँ सरकार साथसाथमा डिपार्टमेन्टले हामीलाई लिँदैछ, यो एकदमै यसले चाहिँ सबैजनालाई तकलिफ दिइराखेको छ क्या। अन्त ग्याङटोकहरू, पेलिङहरूमा अहिले कसैमा 5000, कोही ठाउँमा 10,000 है, आफ्नो आफ्नो होमस्टेज, होटल्सहरूलाई चलान गरिराखेको छ। हामीले यो डेभलपमेन्ट फन्ड लिनु हुँदैन भनेर डरलाग्दो विरोध गरेको होइन हो। हामीहरू सिक्किमको एउटा प्राउड होस्टहरू हौँ र सिक्किममा आउने तमाम गेस्टहरूले, चाहे साउथ इन्डियाबाट आओस्, चाहे एन्टायर कन्ट्रीबाट आओस्, कलकत्ताबाट आओस् है, उहाँहरूले एउटा स्वच्छ पिउने पानी ठाउँ ठाउँमा लगाएको हुनैपर्छ। र फेरि अर्को चाहिँ उहाँहरूले वासरुम्सहरू है ठाउँ ठाउँमा राम्रो पाराले एभ्री 5-10 किलोमिटर्सभित्रमा हुनुपर्छ। यसलाई हामीहरू एकदम सपोर्ट गर्छौँ। तर जस्तो पाराले दिने तरिका बनाएको छ, उहाँहरूले पोर्टल बनाएको छ, यति साह्रो बेसी झमेला छ क्या। एउटा पढेको मान्छे, एउटा लेखापढी भएको मान्छेलाई पनि आठजना जस्तोको मात्रै फर्म भर्नु पऱ्यो भने 2 आवर्स जस्तो लाग्छ। त्यही माथि पनि गाउँहरूमा कतिवटा ठाउँमा इन्टरनेट राम्रो छैन हो, त्यहाँनिर चाहिँ हामीले काम गर्नु पऱ्यो। टाइम टाइममा बत्ती राम्रो हुँदैन, फोन डेड होइन। अन्त सिजनको टाइममा चाहिँ त्यो पोर्टल भरिबस्दाखेरि मान्छेको अब नाम लेख्नु पर्यो, आधार कार्ड लाउनु, फोन नम्बर लाउनु पर्यो, पेमेन्ट्स गर्नु पर्यो, यति साह्रो बेसी झमेला। त्यसो गर्दाखेरि चाहिँ एउटा चाहिँ यता टुरिस्टको होइन सरसफाइ गर्नु, टुरिस्टलाई होस्ट गर्नु टाइम पाउँदै छैन। यसको नेगेटिभिटीहरू भनेको है। र अर्को चाहिँ यस्तो पाराले हामीले इम्प्लिमेन्टहरू गर्दाखेरि चाहिँ है टुरिस्टले त अब एक्स्ट्रा पैसा लिनु पर्यो नि त। यसको लागि 50 रुपिस चाहिँ इच टुरिस्टले एक्स्ट्रा पैसा दिनु पर्यो। उनीहरूलाई पनि राम्रो लाग्दै छैन यो कुरा। जति पनि स्टेकहोल्डर छ, होमस्टेजहरूतिर छ, ट्राभल ओनर्सहरू छ होइन, ट्राभल एजेन्ट्सहरू छ, उहाँले अहिले तकलिफ झेलिरहेको छ, टुरिस्टसँग चाहिँ बाझ्नु पर्दैछ। यसले चाहिँ टुरिस्टसँग हाम्रो रिलेसन बिगार्दैछ। अब हाम्रो रिलेसन टुरिस्टसँग बिग्रिँदाखेरि चाहिँ सिक्किममा चाहिँ टुरिस्ट चाहिँ बेसी आउँछ कि नर्थ बेङ्गलपट्टि जान्छ होइन? बगलमै छ नि दार्जिलिङ, त्यहाँनिर अफबिट एरियाहरू यति साह्रो बेसी धेरै आएको छ। अब यसले चाहिँ भविष्यमा सिक्किममा टुरिज्म चाहिँ बढेर जाने होइन, यसले चाहिँ घटेर जाने देख्दैछ हो। अन्त स्टेकहोल्डर्सहरूलाई यति साह्रो प्रब्लम छ, बिचरा डिपार्टमेन्टको मान्छेहरू आउनु हुँदैछ, चेक गर्दै होइन, गर्यो कि गरेन, पेमेन्ट भयो कि भएन। अब उहाँहरूले फाइन गर्नु पऱ्यो 5000 हो, त्यो पछाडि 10,000 गर्नु पऱ्यो। त्यति बेला चाहिँ उहाँहरूलाई पनि, डिपार्टमेन्टको मान्छेहरूलाई पनि ग्राउन्डमा यति साह्रो तकलिफ हुँदैछ, स्टेकहोल्डरसँग बाझ्नु पऱ्यो, गाली खानु पऱ्यो होइन। यो एकदमै तरिका एकदमै गलत छ हुन्छ नि। हामीलाई हरेक ठाउँमा होइन डिपार्टमेन्टले गरेको कुरा, गभर्मेन्टले गरेको कुरालाई विरोध गर्नु छैन, तर यसले चाहिँ सिक्किम टुरिज्म नै बिगार्दैछ हो भने, यहाँको स्टेकहोल्डर्सलाई पिरोल्दैछ भने, यहाँको पब्लिकलाई पिरोल्दैछ हो भने चाहिँ के भयो? जस्तै म जस्तो मान्छेहरू धेरै छ नि त, पढालेखा पढेर बसेर चाहिँ आज सरकारलाई जब नमागी, सरकारलाई सहुलियत नमागी है, म गाडी किनेर खान्छु है, म गाडी किनेर गरी खान्छु, म होमस्टे खोलेर, म होटल खोलेर खान्छु, म ट्राभल एजेन्ट्स भएर खान्छु भन्दाखेरि चाहिँ, तर उहाँहरूलाई चाहिँ यसले चाहिँ टर्चरै हुँदैछ क्या हुन्छ नि। यसमा चाहिँ हुन्छ नि, जति पनि सरकारमा बस्ने मान्छेहरू हुनुहुन्छ होइन, या डिपार्टमेन्टमा बस्नु भएको मान्छेहरू छ, तपाईँहरूले एकदमै इमान्दारपूर्वक चिन्तन मनन गर्नुपर्छ हुन्छ नि। अब गभर्मेन्ट कुन चाहिँ ठाउँबाट ब्याकफुटमा जाँदैछ होइन, कहाँ कहाँ उनीहरूलाई पैसा पुग्दै छैन, अब लु जा पब्लिकमा जा, यहाँबाट पैसा यसरी उठा, यो यसरी पैसा लिएर आइज, यसरी फाइन लगा, यो गर त्यो गर, गाडीको फाइन यति धेरै तिर्यो, टाइम एन्ड अगेन आइबस्छ है। लास्ट मन्थ मात्रै मैले गाडीको 14,000 मैले मात्रै तिरेको छु फाइन हो। अब यो पनि यस्तो पनि भन्नु मिलेन कि हाम्रो गल्ती थिएन भनेर। अरे गल्ती सल्ती सबै हुन्छ नि होइन, कता के हुन्छ, कतिवटा के के प्रब्लम्सहरू छ, त चलान जस्तो पाराले हाम्रोमा आएको छ, कति टफ छ, 14,000 सोच्नुहोस् न। अन्त यता पनि टुरिस्टको पनि यसरी तिर्नुपर्ने हो, नत्र भने फेरि फाइन हुनुपर्ने। अन्त हामी जस्तो स्टेकहोल्डर्सले, जसले चाहिँ सरकारलाई सताएको छैन होइन, सरकारलाई न हामीले जब माग्यौँ, सरकारलाई न हामीले घर माग्यौँ होइन, न च्यादर दे, भोलि यो गर त्यो गर, यस्तो दिनु त्यस्तो दिनु भनेर हामीले भनेको छैन होइन। त्यस्तो मान्छेहरूलाई एउटा गरी खाने माहौल चाहिँ यसले पटक्कै नै दिँदै छैन। र यो कारणले गर्दाखेरि चाहिँ हामीले एकदमै मनमा राख्नुपर्छ। त्यसै पनि सिक्किममा टुरिज्म पहिलाको जस्तो छैन, घटेर गएको छ। यो जम्मै तमाम मान्छेलाई याद छ। लाचेनमा प्रब्लम भइरहेछ रोडको कारणले गर्दा, नेचुरल डिजास्टरहरू भइरहेछ, होइन? घरि टिस्टा त्यसरी आउँछ, यहाँको पुलहरू बगेर जाँदैछ, यहाँको रोड्सहरू बगेर जान्छ, पहिरो आउँदैछ यति धेरै। अब कहिले फेरि भुइँचालो आउँछ होला। पहिला डोकलाममा अलिकति प्रब्लम हुँदाखेरि पनि टुरिस्टको यहाँनिर फ्लो घटेको थियो, होइन? बङ्गालमा इलेक्सनको एजिटेसन हुँदाखेरि यहाँनिर टुरिस्ट घटेर जान्छ, होइन? कोरोनाहरू जस्तो चिजहरू आयो, यहाँनिर टुरिज्म घटेर जान्छ। अन्त यहाँको स्टेक होल्डर्सले चाहिँ त्यो सबै कुरा कोरोनादेखि लिएर, होइन, माथि लोनाक लेक पड्केकोदेखि लिएर हरेक कुरा भोग्दै झेल्दै झेल्दै आएर पनि आज पनि फेरि यो खालको फाइन तिर्नु पर्दाखेरि चाहिँ कोही पनि स्टेक होल्डर्स एकदमै खुसी छैन। आज मात्रै मसँग नियरली 10-15 कल्सहरू यसकै बारेमा मात्रै आएको थियो। भनेपछि स्थिति कति दयनीय छ। कुनै पनि पोलिटिकल पार्टीको होस्, त्यो म जान्दिनँ। मैले त्यो सरकारलाई एकदम यसमा चाहिँ मैले एकदम ब्याकफुटमा हान्नुपर्छ हो, यो चाहिँ मेरो एकदम मौका हो भनेर मैले अवसर लिएर आएको होइन। म पनि बिजी हुँदा हुँदै फेरि पनि यो सानो एउटा भिडियो चाहिँ मैले किन बनाउनु पर्यो भन्दाखेरि चाहिँ यसले चाहिँ सिक्किम टुरिज्मलाई चाहिँ डरलाग्दो ब्याकफुटमा लान्छ भन्ने एउटा यहाँहरूलाई अवेरनेस मात्रै दिएको हुन्छ नि। फ्युचरमा गएर यसले हामीलाई साँच्ची नै प्रब्लम गराउँदैछ र एभ्री स्टेक होल्डर्सले दुःख पाउँदैछ हो। अब हामी स्टेक होल्डर्स त होइन, कुनै एउटा पर्टिकुलर पोलिटिकल पार्टीको मात्रै छैन नि त, होइन? पर्टिकुलर रिजनको मात्रै छैन नि त, डिफ्रेन्ट ठाउँमा छ नि त। यसले त पिराएको त बिचरा झन् अझै एसकेएमको सिम्पथाइजरहरू, सपोर्टर्सहरू त कत्रो ठुल्ठुलो बिजनेस गरिराख्नु भएको छ उहाँहरूले, होइन? झन् उहाँहरूलाई चाहिँ कति तकलिफ हुँदै होला, उहाँहरू पनि खुसी छैन। र यो चाहिँ मलाई चाहिँ अहिले पनि भन्दैछु, मलाई चाहिँ यसको लागि चाहिँ कल चाहिँ इभन एसकेएमकै सिम्पथाइजरहरूले पनि मलाई कल गर्नुभएको, उहाँहरूले अब त्यो वेदना पोखाउन सक्दै छैन। र यो कुरामा चाहिँ एसकेएम गभर्मेन्टसँग एसकेएमकै सपोर्टरहरू पनि खुसी छैन। र साथसाथमा हामी तमाम युथहरू जति पनि छौँ, जो चाहिँ स्टेक होल्डर छौँ, सिक्किम टुरिज्ममा आबद्ध छौँ, होइन, उहाँहरूले क्लियरली देखिसक्यो कि क्लियरली भोगिसक्यो प्रब्लम कस्तो हुँदैछ। र फ्युचरमा चाहिँ यस्तै खालको स्टुपिड प्रोग्राम्सहरू स्टेटमा आएर चाहिँ इम्प्लिमेन्ट भइबस्यो भने एउटा त यहाँको मान्छेहरूले, यहाँको युथहरूले म भोलि गएर एउटा स्टेक होल्डर हुन्छु, म गभर्मेन्टलाई सहुलियत माग्दिनँ, म गभर्मेन्टलाई सताउँदिनँ, म जब माग्दिनँ हो, र म चाहिँ एउटा स्टेक होल्डर हुन्छु, एउटा बिजनेसम्यान हुन्छु भनेर चाहिँ कतै पनि आउने जेनेरेसनले सोच्ने छैन। किनभने यो चाहिँ अहिले जो पनि आबद्ध छ बिजनेसमा, उनीहरूले भोग्दै गरेको पीडाले गर्दाखेरि, तकलिफले गर्दाखेरि अरू मान्छे पनि डिमोटिभेट हुन्छ हो। हामीलाई हरेक ठाउँमा प्रब्लम हुँदैछ र यसलाई चाहिँ इमान्दारपूर्वक तपाईँहरूले भित्रबाटै हेर्नु पर्यो यसलाई हो, कति तल प्रब्लम हुँदैछ। त्यो एउटा पोर्टल बनाएको छ, एभ्री टुरिस्टको डिटेल्स हाल्नु चाहिँ हाम्रो मान्छेको कति टाइम जाँदो रहेछ हो भनेर चाहिँ अब हामीले इमान्दारपूर्वक यसको रिभिजिट गर्नुपर्छ। साथसाथै यसलाई चाहिँ कस्तो पाराले चाहिँ सिक्किमे जनताले दुःख पाउँदैन, त्यसमा सरकारले र डिपार्टमेन्टले ध्यान दिनुपर्छ भन्ने भिडियोको साथमा म आज बिदा हुन्छु। Thank you.